विगत केही महिनादेखि नै दुधेदेखि पानीघट्टा या पानीघट्टादेखि दुधे आउने सडकको एकदमै दयनीय अवस्था भएको थियो भने यहाँ विभिन्न गाडीहरू हिँड्ने गर्छ, सानो ठुलो बाइकदेखि लिएर रिक्सा अटोहरू सबै नै हिँड्ने गर्छ भने यहाँनिर सम्बन्धित विभागद्वारा उचित कारवाही, उचित पहल नभएपछि यहाँका स्थानीय ड्राइभरहरूद्वारा, ड्राइभर या गाडी मालिकहरूद्वारा यसरी गाडीलाई मर्मत, बाटोलाई मर्मती गर्ने कार्य गरिरहेको हामीले आज यहाँ देख्न पायौँ। र हजुरले देखिरहनु भएको छ यहाँनिर दुधेका पानीघट्टाका ड्राइभर, गाडी मालिक सबै मिलेर यसरी बाटोहरू मर्मत गरिरहेको हामीले देख्नमा पायौँ। आज यो दुधे पानीघट्टाको बाटो हजुरहरूले देखिरहनु भएको छ। र अहिले सिजन भएकोले गर्दा विभिन्न स्थानबाट टुरिस्टहरूले विभिन्न गाडीहरू लिएर यही स्थान भएर मिरिकतर्फ, खरसाङतर्फ या दुधेतर्फ जाने गर्छन्। तर बाटोको अवस्था एकदमै शोचनीय भएकोले गर्दाखेरि उहाँहरूलाई गाडी कुदाउनमा धेरै असुविधा पनि भएको अनुभव गर्दै आज पानीघट्टा दुधियाका ड्राइभरहरूद्वारा या मालिकहरूद्वारा यसरी बाटोलाई मर्मत गरिने काम गरिरहेको हामीले देख्न पायौँ। र हामीलाई यो खबर बनाउन एकदमै जरुरत, एकदमै मजबुरी पारेको जस्तो लाग्यो। आज हजुरहरूले यो बाटोलाई मर्मती गरी काम गरिरहेको हामीले देख्यौँ है, के भन्नु चाहनुहुन्छ यो बाटो विषयमा हजुरले?
यो बाटो अब जीर्ण अवस्थामा छ। हामी लोकल गाडी दुधे पानीघट्टा ड्राइभर अनि टोटोको चालक मिलेर यो बाटो अलिक हामी पर नि पानीघट्टा ओसीलाई जनाएर यसो आयौँ। सोसियल काम गर्ने मौका सधैँ पाउँदैन। यति बेला अलिक सोसियल काम गरौँ सबैको हितमा। सबैको गाडी घोडाको स्प्रिङपट्टि गाडी बिग्रिन्छ, 200 कमाएर 2000 खर्च हुन्छ, त्यस्तो नहोस् है। बाटो यसरी आज 6 जना गऱ्यौँ, कोही पछि अझै श्रम गरिदिने आइदियो भने अझै राम्रो हो। हाम्रो गाउँ हाम्रो बाटो सफा राखौँ, घाट यो नाला साला साफसफाइ राखौँ, बाहिरको मान्छे घुम्न आउँदा पनि सबैलाई राम्रो राखोस्।
र यो बाटो त पानीघट्टादेखि दुधेसम्म नै बिग्रिएको छ नि, अब कहाँसम्म बनाउनुहुन्छ हजुर?
यो हामी अहिले जहाँसम्म जाँदैछौँ त्यहाँ अलिअलि पुर्ताल गर्दैछौँ। मेन चाहिँ यो काली खोलाको र यो अस्ति पहिरो भत्केको जग्गामा चाहिँ विशेष हामीलाई गाडीको दुर्बल अवस्था हुन्छ, स्प्रिङ पत्तीहरू भाँचिन्छ हो। तर यो जग्गालाई चाहिँ मेन मध्यनजरमा राखेर हाम्रो चाहिँ अलिकति विचार भावना जाग्यो क्या।
अहिले पर्यटकहरू धेरै आउने गरेको छ यो बाटोमा है। यस विषयमा हजुरहरूले सम्बन्धित निकायलाई मिरिक ब्लकतिर कहीँ खबरहरू गर्नुभयो कि भएन त?
त्यो भएको छैन। अब सम्बन्धित अहिले हाम्रो जोइन्ट बिडिओ मिरिकको हाम्रो गाउँकै सुब्बा भाइ देखिहाल्नुभयो। हामी सोसल वर्क गर्दैछु भाइ, राम्रै गर्नुभयो भन्नुभयो। अब यस्तो हिँडडुल गर्दा भिआइपी पनि हिँड्छ, प्रेसमा नै हिँड्छ, धेरै जनसाधारण हिँड्छ, सबैको सुसमाचार पाओस् है। सबैले सबैको नजरमा भनिदियोस् राम्रो होइन, यति नै हामी।
हजुरको नाम?
महेश राउत।
र आज को कोले गरेर मिलेर
यहाँ हुनुहुन्छ हाम्रो जीवन भाइ, यता हाम्रो द्वितीय माया भाइ, यता कमल दाजु, अनुप, उता हाम्रो द्वितीयको टोटो चालक भाइ ललन, अलिकति सहभागी श्यामा मण्डल पनि थियो।
हुन्छ, धन्यवाद।
धन्यवाद। यसमा अलिक सम्बन्धित जग्गातिर चाहिँ तपाईँहरूले प्रेस मार्फत पुऱ्याइदिनु भयो भने तपाईँहरूलाई धन्यवाद, मरिमरि धन्यवाद है। नमस्कार है। हाम्रो मुस्कान भाइ पनि आइपुग्नु भयो। यसमा मुस्कान भाइले नि अलिकति ख्याल सवाल।
दर्शकवृन्द, अहिले हजुरले सुनिरहनु भयो चालकबाट यहाँको व्यवस्था के कस्तो छ दुःख बाटोको, र धेरै पत्तीहरू भाँचिने उहाँहरूको गुनासो भएकोले गर्दा उहाँहरू स्वयंले नै आज एउटा राम्रो काम गरिरहनु भएको छ र सोसल वर्क गरिरहनु भएको देख्यौँ हामीले। र यस्तै सबैको मानसिकता होस् र सम्बन्धित निकायसम्म यो भिडियो खबर पुगेर उहाँहरूले पनि यस विषयमा अलिकति ध्यान आकर्षण गरिदिउन् भन्ने हाम्रो पनि चाहना छ। र दर्शकवृन्द, आज यो बाटोको अवस्था हजुर देख्नुभएको छ, पानीघट्टादेखि दुधे या दुधेदेखि पानीघट्टा जाने बाटोको मुख्य सडकको अवस्था हजुरले देख्नु भएको थियो। र अहिले भने हामीलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् होला लोहागढ टाइम्स।